एकजना अचम्मको मान्छे थियो, न नाम न ठेगाना। मान्छेहरू उसलाई बुढा भनेर चिन्थे। ऊ माग्थ्यो, खान्थ्यो, बाँकी बचेको पैसा कपडाको झोलामा हाल्थ्यो। तर एउटा दिन उसले निर्णय गर्यो, अब जिन्दगी मागेर मात्र होइन, केही बचाएर पनि बाँचिन्छ। त्यसै दिन ऊ खुसी हुँदै बजारतिर गयो। सस्तो सानो खुत्रुके किन्न सक्थ्यो, तर उसले ठूलो, बलियो र सुनमा जलप लगाएको एकदमै आकर्षक खुत्रुके किन्यो। धेरै खर्च भयो, तर ऊ हाँस्यो। भोलिको सपना ठूलो छ भने खुत्रुके सानो किन होस्? त्यही रात बुढा खुत्रुके आफ्नो सिरानी मुनि राखेर सुत्यो। सिरानी भन्दा अझै नजिक, छातीको धड्कन सुन्ने गरी। रात गहिरिँदै गयो अनि सपना सुरु भयो। बुढा अब भिखारी थिएनन्। सुटबुटमा सजिएको, छातीमा बिल्ला टाङ्गिएको धनी व्यापारी थिए। घर, गाडी, बंगला। सपना कति सुन्दर थियो। उनले विवाह गरे, छोराछोरी जन्मिए। एक दिन छोरीको हात समाएर विद्यालयतिर हिँडे। तर बाटोमा लुटेराहरू देखा परे। "ए होइन, यो त ताही धनी बुढो," उनीहरूले भने। लुट्न आए। बुढा डराएनन्, भुइँबाट उफ्रिएर लात्ताले लुटेरालाई हाने। एकजनालाई पैतालाले छातीमा टेकिदिए। लुटेराहरू भुइँमा ढले, तर एक्कासी बुढाको खुट्टा बिझायो। "आग्ग!" भन्ने आवाज निकाल्दै बुढा झसङ्ग उठे। आँखा मिच्दै तल हेरे, उनको पैताला भिजेको थियो, खुट्टा काटेर रगत बगिरहेको थियो र खुत्रुके फुटिएको थियो। उनी सपना देख्दै लुटेरासँग लड्दा साँचोमा खुत्रुकेलाई लात हानेका रहेछन्।